안녕하세요 친구들 साथीहरू सबैलाई नमस्कार। अब 43과 43 पाठको के छ हेर्नुहोस् त, नयाँ पुस्तकको 건축 시공 हैन। 건축 건설 भनेको निर्माण भयो, 시공 भनेको भवन, अब निर्माणको कार्य भन्ने बुझ्दा भयो है। एकमा 문법 व्याकरण, दुईको BST plus ल उल थेन्दे ने छ, तिनको BST plus ल र उल कलियो छ होला। यसको परिभाषा पछि भनिदिन्छु, पछाडि आउँछ है। चारमा अवी शब्दवाली, 5 छलगुन ख्यलसोक। छलगुन भनेको फलामको डन्डी हो, अब रड भनेर बुझ्नुहोस्। अनि ख्यलसोक भनेको चाहिँ जोड्ने, जडान गर्ने, बाँध्ने हैन। ख्वाल्यान सम्बन्धी अवी शब्दवाली। छमा खफुछिप, अब खफुछिप पहिला बुझ्नु, यो खफुछिप भनेको यो फर्मा फर्म भन्छ नि, फ्रेम ढलान गर्ने बेलामा दुईपट्टि राख्ने। सल्छी ख्वाल्यान इन्स्टलिङ अथवा स्थापना गर्ने, जडान गर्ने सम्बन्धी अवी हैन, सम्बन्धी शब्दवाली। सातको मुनावा छङ्बो संस्कृति र जानकारी। 8 खन्सल ह्यन्जाङे निर्माण स्थलको छुङछाङबी, छुङछाङबी भनेको ठुला ठुला मेसिनहरू, मेसिन। 9को हाक्सुप मुख्य अध्ययनको उद्देश्य के छ त? 10मा हेर्नुहोस् त, छलगुनुल रडलाई खेलसोक हानन बाँध्ने फाङबबग्वा तरिका र इयुए देहान कारणको बारेमा मुतको सोधेर थेदा बाल्सु इत्ता जवाब दिन सक्नु, भन्न सक्नु। 11 हेरौँ। 11मा खफुछिप सल्छी फर्मा हैन, फर्म जडान फाङबबे देहे तरिकाको बारेमा मुतको सोधेर थेदा पाल्छु इत्ता जवाब दिन सक्नु। 12 छलगुन रड डन्डी भइहाल्यो, फलामको रड फलामको डन्डी। 13 फेगुनादा रड मिलाउनु बाँध्नु। 14 मूल पानी मोरे बालुवा है। 15 खेलसोक्सन त्यही रडलाई बाँध्ने तार हुन्छ नि, पातलो तार, रड बाँध्ने डन्डी बाँध्ने तारलाई खेलसोक्सन भन्छ। खेलसोक आधा, त्यही खेलसोक्सनबाट खेलसोक आधा रड डन्डी बाँध्नु। 16को सिमेन्ट, इङ्ग्लिस वर्ड सिमेन्ट भइहाल्यो, छागाल भनेको गिटी है। 17 खेलसोक ह्यान्डल, हाम्रो त्यही रड बाँध्ने बेलामा त्यो रड बाँध्ने तारलाई यसरी सुई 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 बेर्ने हुन्छ कि ह्यान्डल, त्यही हो खेलसोक ह्यान्डल भनेको। 18को यो आगन्तुक शब्द भइहाल्यो नि त, concrete, concrete। 19 concrete mixer truck, कङ्क्रिटलाई घोल्दै घोल्दै ल्याउने ट्रक हो, कङ्क्रिट मिसाउने घोल्ने ट्रक हो। यसलाई रेमिकोन ट्रक पनि भन्थ्यो पहिलाको किताबमा चाहिँ, अहिले कङ्क्रिट मिक्सर ट्रक लेखेको छ है। रेमिकोन भनेकै कङ्क्रिट हो। 20को थासल आधा, कङ्क्रिट खन्याउनु, घोप्ट्याउनु, भर्नु। 21 फिरियो आधा, आवश्यक हुनु, आवश्यक पर्नु। 22 वाल्यो आधा, पुरा गर्नु, कम्प्लिट है। 23 खाज्य खादा लिएर जानु, अब एक खादाको ठाउँमा ओदा भयो भने खाज्य ओदा भन्यो भने लिएर आउनु है। 24को सोन्जनदुङ टर्च लाइट। 25 उम्जिगिदा चल्नु हल्लिनु। 26 ख्योचाचम भनेको फेरिने बिन्दु अथवा क्रस हुने बिन्दु हैन, एक्स र वाइ सन एक्स लाइन र why line जोडिने ठाउँ। 27को क्वाक भनेको बल गरेर कसेर भनेको है। 28 फुताकादा रिक्वेस्ट गर्नु, अनुरोध गर्नु। 29 फोक्चा बाधा, यसको मल्टिमिनिङ छ हैन, भिडभाड हुनु, जटिल हुनु, गाह्रो पर्नु, कुनै कुरा गर्नु। 30मा थान्य ओदा गएर आउनु, अब यही ओदाको ठाउँमा खादा लगायो भने थान्य खादा भने नि कुनै ठाउँमा निक्लेर जानु है। मेरो अफिसमा तपाईँहरू आउनुभयो, म नभएको बेला के भन्छ, फल्ना फल्ना थान्य खासयो निक्लेर जानुभयो भन्छ है। 31को छुङबुनी पर्याप्त हैन, सफिसियन्ट। अब 32मा हेर्नुहोस्, ल र उल्थेन्देको परिभाषा छ। ल र उल्थेन्देनुन, ल र उल्थेन्दे चाहिँ दोङसा क्रिया हेङयोङसा विशेषण ए भनेको छ नि त, मा पुत्थ टाँसेर जोडेर आपचरेस अगाडिको हरफमा अथवा खण्डमा मालहानन साङवाङ इल कसुरो कुरा गर्ने अवस्था भनेर मिरुव स्थगित गरेर के भन्छ पछाडि छिम्चा कामेन्स अनुमान गर्दै गेस गर्दै खु छिम्चागी त्यो अनुमान चाहिँ तुई नेयोङे पछाडिको विषयको फेग्यङी थेमुल पृष्ठभूमि हुन्छ भन्ने नाथा निन्दा जनाउँछ ने हो भनेर बुझ्दा भयो है। अब 33मा त्यसकै नत्था हाल्नु नउल थेन्दे हाल्यो होला हैन। छिउदा हटाउनु छिउल थेन्दे हटायो होला, गेस गर्ने हो नि त अनुमान छिम्चाक। मान्दुलदाबाट बनाउनुबाट मान्दुल थेन्दे बनायो होला। 35मा हेर्नु भने नेरुन भोलि चाहिँ थासल छागबी, थासल भनेको त्यही कङ्क्रिट थासल भनेर माथि आएको थियो, कङ्क्रिट खनाउने, कङ्क्रिट भर्ने, कार्य मानुल थेन्दे धेरै हुन्छ होला, धेरै छ होला। मिरी अगाडि नै अगावै फेगुन साङथेरुल रड बाँधेको अवस्था चाहिँ 확인해 봅시다, चेक गरी हेरौँ। भोलि कङ्क्रिट खनाउने काम धेरै हुन्छ होला, अगाडि नै रड चाहिँ छेदेर होइन ठिक गरी बाँधेको छ छैन चेक गरौँ भने। 36मा खेलसोक सनुल दुनुन गोसुन भनेको छ। खेलसोक सन डन्डी बान्ने, रड बान्ने तार, दुनुन दुधा राख्नु, दुनन गोसुन राख्ने ठाउँ चाहिँ आमिनासिगा आमिनाजीले आल्थेन्दे आमिनाजीलाई थाहा छ होला हैन। हानबन बुरबोसेयो एकपटक सोधी हेर्नुहोस्। 37मा हेर्नुहोस् त नाल्सीगा मौसम छुप्ताबाट छुल तेन्दे जाडो हुन्छ होला। तातुतान ओसुल भनेको छ नि त हैन, कपडा चाहिँ तातुथागे ओस चाहिँ न्यानो गरी कपडा चाहिँ न्यानो गरी इप्को खासे हो लगाएर जानुहोस्। 38मा फेगा गोफुदा भोक लाग्नु, शिक्षा आदा खाना खानु। 39 नेम्से गन्ध भयो, नेम्सेगा सिमादा गन्ध धेरै हुनु, गन्ध जटिल हुनु। कोक अनिवार्य छागप जाँगुल 환기 सिकिदा कार्यस्थलमा चाहिँ वायु सञ्चार हावाको सञ्चार गर्नु हैन, भित्र पस्ने बाहिर निक्लिने। 40 हिमदुल्दा गाह्रो हुनु, इल्चिक थेगुनेस सिधा बेलामै चाँडै छुट्टी गरेर आराम गर्नु। 41 अदुप्ता अन्ध्यारो हुनु, सोन्जन्दुङुल खाज्य खादा टर्चलाइट लिएर जानु। 42 छलगुन ख्यलसोक छागबुल हादा रड बान्ने काम गर्नु अनि ख्यलसोक सनु रड बान्ने तार छुङबुनी खाज्य होदा प्राप्त हैन, या प्राप्त त भन्छ है, खाज्य खादा भनेको लिएर जानु। अब 43मा सर्लक्कै लेखिदिएछु, जहिले हैन इत्ता हुनु, छुप्ता जाडो हुनु, फिगा हुँदा पानी पर्नु, सित्ताबाट सिरया आधा लोड गर्न पर्नु। 44मा कङ्क्रिट रुल थासलादा रिपिट भयो हैन, यो थासलादाको आएको आइ गर्छ, कङ्क्रिट चाहिँ खन्याउनु भर्नु। 45मा हेर्नु भने खेलसोक सनी रड बान्ने तार चाहिँ थ फिरोहानगत काठुन्दे अझ चाहिने जस्तो छ, आवश्यक पर्ने जस्तो छ। छेगोगा इसयो स्टक छ, बाँकी छ। 46को नेङदोङ छाङ्गो फ्रिजर गोदाम, फ्रिज गर्ने गोदाम है। 47 खुरम त्यसो भए ओसुल कपडा खारा इप्को ओल्केयो, खारा इप्ता फेरेर लाउनु हो, खारा इप्को ओल्केयो भनेपछि फेरेर आउनेछु, कपडा फेरेर आउनेछु। 48 फाङ्गुम भर्खरै। 49 खेलसोक हानन फाङबबुन डन्डी बाँध्ने के अरे तरिका चाहिँ आल्गो इच्चियो थाहा छ नि। 50को छिनान बने लास्ट टाइम हैन, अस्तिको पालो। 51 खारो छलगुनग्वा, खारो भनेको हरिजेन्टल हैन, तेर्सो के अरे डन्डी र रड र सेरो छलगुन भनेको ठाडो रड। 52मा मान्नानन ख्योचाचम भेट हुने क्रस हुने बिन्दु। अनि 53मा उम्जिगिजी आन्के नचल्ने गरी नहल्लिने गरी खेलसोक सनुल रड बान्ने तार चाहिँ क्वाक बल गरेर कसेर मुक्ताबाट मुक्कया थियो बाँध्नु पर्दछ, बाँध्नुपर्छ। 54मा छालमोत मुक्कुम्यन गलत गरी बाँध्यो भने। अब 55मा हेर्नुहोस् त कङ्क्रिट भइहाल्यो, मुगे तेमुने तौलको कारणले। 56मा छिगुम फारो अहिले तुरुन्तै खाजी र खागेसिमिदा लिनका लागि जानेछु, लिन जानेछु। 57मा छाङ्गो आने गोदामभित्र फोक्छा पेस हैन, भिडभाड भएर जटिल भएर गाजाङगुजुङ भएर। 58मा नेइल फिगा ओदा भोलि पानी पर्नु। 59 खेलसोक सनी थ अप्ता खेलसोक सन रड बान्ने तार थ हप्ता अझ नहुनु हैन। 60को ओनुल आज छलगुन खेलसोक छागबुल रड बान्ने कार्य वाल्यो हादा पुरा गर्नु, पूर्ण गर्नु। 61को आमा सायद मोथाल कयो भनेको छ, मोथाल कयो मोतले अकरम जनाउँछ नि त, आमा सायद मोथाल कयो गर्न सक्ने छैन। 62को अतक्के हाल्ची कसरी गर्ने हो, फान्जाङ निम्के क्याप्टेनज्यूलाई मुर बोल्के हो सोधी हेर्नेछु। 63 मुरबोगो सोधी हेरेर छ हान्थे तो मलाई पनि अतके हाल्ची कसरी गर्ने मालहे जुसे हो भनिदिनुहोस्। 64 65 उच्चारणको हैन। खाल्तुङ ल भएर दुङ हो, लले पनि तुङ नै बनाउने है, खाल्दुङ भन्दा केही फरक पर्दैन। खाल्तुङ मनमोटाप, फालताल विकास, यल्सिम परिश्रम मेहनत गरेर, यल्सिमी भन्छ हैन, मेहनत गरेर। अब 65को फाल्चन पनि विकासै भयो। खाल्चुङ तिर्खा, मुल्चिल पदार्थ है।
66मा खनमुरुल छिट्टा भवन बनाउनु, बिल्डिङ बनाउनु। 67को खोङ्सा निर्माण भइहाल्यो, जाङले स्थल प्लेस बनाउँछ हैन, खोङ्सा जाङ निर्माण स्थल। अर्को के भनेको थियो माथि खन्चुक ह्यान्जाङ भनेको थियो हैन, निर्माण स्थललाई। 68मा खफुछिप फर्म भइहाल्यो, फर्मा। 69को खफुछिबुल सल्चिआदा फर्मालाई चाहिँ स्थापना गर्नु, जडान गर्नु, इन्स्टल गर्नु। 70 छेगेल आधा यो करार गर्नु पनि हुन्छ। अब यहाँ के हो त, पाठ अनुसार चाहिँ बाँध्नु भयो है, डन्डीलाई बाँध्नु, रडलाई। 71को हाजुङ, हा भनेको मुनि, हाजुङुल फात्ता मुनिको भार उठाउनु, पाउनु हैन, लिनु भनौँ न। 72को खिदोङ पिलर स्तम्भ, स्तम्भ भन्दा पिलर भनेर बुझ्नुहुन्छ होला। अनि 73को साराजिदा लोप हुनु, डिसअपियर। 74को छल्ग आधा रिमुभ हटाउनु। 75को माजु अथवा माजु फोनन भनेको फेस टु फेस है, आमुने सामुने। 76को याङ, याङ भनेको अब यहाँ चाहिँ दुवै भनेर बुझ्नु पऱ्यो, याङ चोक भने दुवै साथ, अनि याङ भनेको मात्रा पनि हुन्छ, अर्को अर्थ मल्टिमिनिङमा के हुन्छ, याङ भनेको भेडा पनि हो है। अनि विची पिनग्वा फ्ल्याट टाई भनेको छ, वेज पिन र फ्ल्याट टाई। वेज पिन भनेको त्यही हाम्रो अघि भनेको थियौँ नि, खफुची लाउने बेलामा त्यो पिनले के अरे एडजस्ट गर्ने पिन भयो, फ्ल्याट टाई भनेको त्यही साइडमा लाउने टाई, टाई भनेको बान्ने। 78मा हेर्नुहोस् त के छ, हाक्यो स्कुल कुन्छए नजिकको आपात अपार्टमेन्ट। 79को सोउम हल्ला, सोउमी सिमेयो हल्ला धेरै छ, हल्ला जटिल छ। अब 80मा ल र उल्कल्यो परिभाषा आयो। ल र उल्कल्यो नुन, ल र उल्कल्यो चाहिँ दोङसा क्रिया हेङयोङसाए पुच्छ विशेषणमा टसाएर जोडेर मालहानन सारामी वक्ता हैन, बोल्ने मानिसले अतन इदिना कुनै काम कार्य अथवा साहङुल अवस्थालाई छुच्छु खाल्ते सायोङहान्दा अनुमान गर्ने बेलामा प्रयोग गरिन्छ। छुरो प्राय इल हाल्ते सायोङ मार हाल्ते सायोङ हामेन प्राय भन्ने बेलामा, कुरा गर्ने बेलामा प्रयोग गरिन्छ। र मुन्जाङे कुतबुबुनुल के अरे वाक्यको अन्तिम भाग चाहिँ ओल्य फारम हान्दा भनेको एक्सेन्ट बढाएर उच्चारण गरिन्छ। 81मा हेर्नुहोस् त थाक्ता पुछ्नु, थाकुल कल्यो भनेको पुच्छ होला भनेको हैन। 82को सुदा लेख्नु, अब यो पाठ अनुसार त प्रयोग गर्नु, लेख्नु, तितो हुनु, टोपी ओढ्नु हो नि त, मल्टिमिनिङ छ। सुलकल्यो लेख्छ होला, प्रयोग गर्छ होला। हिमदुल्दा गाह्रो हुनु, हिमदुल कल्यो गाह्रो हुन्छ होला। 83मा हेर्नु भने ओनुल आज छागभान साङफुमुन काम गर्ने सामान चाहिँ उत्पादन चाहिँ नेइल भोलि ओजने बिहान छुल्गो हालकल्यो बिहान बाहिर पठाउँछ होला। 84को फाङ्गुम भर्खरै यमसेक छागबी रङ लाउने कार्य कुन्नास सिद्धिएर छागब जाङी कार्यस्थल थरप्ताबाट थरौल कलियो फोर्छ होला। 85 हेर्नु त गाले के भन्छ, फ्ल्याट टाई आगो विचिपिन हैन, फ्ल्याट टाई र वेजपिन छेगोगा इसिल्कायो बाँकी छ, स्टक छ। अनि नाले के भन्यो, आमा सायद नामुन्गे बाँकी रहेको इसिल कलियो छ होला। 86मा छाङ्गो ए खास गोदाममा गएर ह्वागिन हे बोल्के हो, चेक गरी हेर्नेछु, जाँच गरी हेर्नेछु। अब 87मा हेर्नु त ल र उल्कलियोको छ नि, योगा अम्नन यो नभएको ल र उल्कल मात्र आयो भने ल र उल्कल उन चाहिँ छुच्चुके उइमी अनुमानको अर्थ इउए बाहेक होन्जा मारे, होन्जामाल भनेको एक्लै बोल्ने, मनमनै बोल्ने है, सुय प्रयोग गरेर खाब्यौन हुए हल्का पश्चाताप अथवा पछुतोको उइमिरुल नाथानेन्दा अर्थलाई जनाउँछ, अर्थ जनाउँछ। 88मा हेर्ने चकुम थ इल्चिक छुलगुन हालकल भन्दछ होइन, छुलगुन हातबाट चकुम थ इल्चिक अलिक चाँडै छुलगुन हालकल काममा आउनु पर्ने थियो भनेर यो मनमनै भनेको अरे के यो चाहिँ है, त्यसरी बुझिदिनु होला। अब 89को इट्टा हुनु थेदा पनि हुनु हो। अब यो युज गर्ने बेलामा थोनी इट्टा पैसा छ हैन, छाल थेदा राम्रो हुनु, त्यसरी आउँछ है, इट्टा थेदा दुइटै हुनु हो, सेन्टेन्समा फरक गरी आउँछ। खल्लिँदा अल्झिनु पनि हो, अब समय लाग्नु पनि भयो है। शिक्षा आधा भात खानु, खाना खानु। थोच्चाका आधा आइपुग्नु त हो। अब यो दुईवटा सिचुएसन, यो पनि मैले कसैलाई पर्खिरहेछ भने अन्जे थोच्चाके हो भने कहिले आइपुग्नुहुन्छ भन्ने हो। मैले अब त्यो पाठ अनुसार समयमा सामान पठाएँ भने अन्जे तोछाके हो भने कहिले पुग्छ पनि हुन्छ है, आइपुग्नु पुग्नु है थोचाकादा। अब 90को हेर्नुभयो भने फुजो कादा भनेको अभाव हुनु, फुजो कान्दे अभाव छ। अनि पछाडिको होन्जा भनेको एक्लै एलोन।
91 याङ यप्फे, यप भनेर छेउ हो नि त हैन, याङ यप्फे भनेको छ दुईतिरको हैन, बोथ साइडको भनेको। 92 92मा खाजाङ सबैभन्दा आरे मुनि, आरे इनन भनेको छ नि त, सबैभन्दा मुनि भएको। 93मा हारु एक दिन, इतुल भनेको दुई दिन, हारु इतुल जङ्दोनुन, जङ्दो भनेको जति, हारु इतुल जङ्दोनुन एक दुई दिन जति चाहिँ खिदारेया हालकल्यो पर्खिनुपर्छ होला। अब 94मा फेरि आरे आएन, आरे मुनि चोकलेतिर, आरे चोक मुनितिर। 95को छलगुन ख्यलसोक छागबुल रड बान्ने कार्य माछिदा पूर्ण गर्नु, पुरा बनाउ, पुरा गर्नु, पूर्ण गर्नु हो नि त। माछिदा भनेको पुरा गर्नु, कम्प्लिट गर्नु। छलगुन खेलसोक छागबुल माछिदा रड बान्ने कार्य समाप्त गर्नु, पुरा गर्नु, पूर्ण बनाउनु। अब 96मा खपुछिप सल्चिरुल वाल्यो, वाल्यो पनि कम्प्लिटै हो नि हैन, वाल्यो आधा फर्मा अथवा फ्रेम बनाउने काम चाहिँ पुरा गर्नु, इन्स्टल गर्ने काम पुरा गर्नु। 97 कङ्क्रिट थासल, यो फेरि दोहोरियो हैन, कङ्क्रिट खनाउनु भर्नु। 98 युयोङहान फेयन उपयोगी अभिव्यक्ति। 99मा छाल फोगो राम्ररी हेरेर तारा हे बस्यो। अब यहाँ पछ्याउनुहोस् त भनेको छु नि, लेखेको छ नि हैन। अब छाल फोगो तारा हे बायो भनेको छ, राम्ररी हेरेर मैले जस्तो गर्छु त्यस्तै गर्नुहोस् भनेको क्या काम गर्दा। सहीमा अतके हानन्जी कसरी गर्ने हो, हानबन थ एकपटक अझ फोय जुसेयो देखाइदिनुहोस्। माथि राम्ररी हेरेर मलाई म जस्तो गर्छु त्यस्तै गर भन्दैछ, अब बुझेन अनि कसरी गर्ने एकपटक अझै देखाइदिनुहोस् भनेको है सहीले चाहिँ। 101मा थासी फेरि हानबन एकपटक, वान्स मोर हैन, थासी हानबन वान्स मोर फेरि एकपटक। 102को ख्योर्याङ इना भनेको चाहिँ यो ख्योर्याङ भनेको पुल भयो, थेग्यो भनेको ठुला ठुला पुल। अनि तपाईँको के के पुल के के पुल भन्दा एन प्लस ख्यो आउँछ है। अब बागमती पुल भन्दा बागमती ख्यो भन्नु पर्यो। अब थेग्यो भने चाहिँ ठुलो पुल हो, मानिलिउँ कर्णाली थेग्यो भन्नु पर्यो, कर्णाली पुल भन्दा है। ख्योराङ इना पुल अथवा दोहोरो बाटो, पछाडिको खुन ठुलो खनमूल्य भवन, ठुलो भवन। 103 थेग्युमोए ठुलो आकारको ठुलो खोङ्सा निर्माण ह्यन्जाङे स्थलमा। 104 थायाङहान विभिन्न छुङछाङबिगा ठुला ठुला मेसिन सायोङ थेम्निदा प्रयोग हुन्छ। 105 खन्सल निर्माण छुङछाङबी ठुला निर्माणको ठुलो ठुलो मेसिन, ठुलो मेसिन मात्र लेखेको छु है मेसिनहरू। 106 सायोङ प्रयोग मोक्चक एन प्लस ए ताराले के जनाउँछ अनुसार, मोक्चक भनेको उद्देश्य, उद्देश्य अनुसार, सायोङ मोक्चक ए तारा प्रयोग गर्ने उद्देश्य अनुसार, प्रयोग उद्देश्य अनुसार। 107मा थोमोक भनेको चाहिँ सिभिल इन्जिनियरिङ भयो, छाङबी उपकरण, यहाँ उपकरण लेख्नु बिर्सेछ है। उनबान छाङबी ओसार्ने, उनबान आधा भने ओसार्नु, ओसार्ने उपकरण, यातायातको उपकरण, मान्छेले ओसार्दा नै उनबान आधा नै भन्छ हैन। अब त्यहाँबाट के आयो, फोजाङ प्याकिङ हो नि त है। फोजाङ छाङबी भनेको प्याकिङ गर्ने उपकरण, प्याकेजिङ उपकरण। अब 108मा हेर्नुहोस् त, फुल्यो थेनन्दे छुट्टिन्छ अथवा वर्गीकरण हुन्छ। अनि मुवत बोदा सबैभन्दा पहिला आन्जन आगे सुरक्षित साथ सायोङ हानन गसी प्रयोग गर्ने कुरो छुङ्यो हाम्निदा महत्त्वपूर्ण हुन्छ। अब 109 देखि हेर्नुहोस् त, सबै आगन्तुक शब्द छ है, इङ्ग्लिस वर्डहरू। फुलडोजर, बुलडोजर भनेको होइन, अब पछाडि चाहिँ यसले गर्ने काम। ताङुल काक्कना जमिन ताच्ने अथवा फ्याङफ्याङ हागे हानन छाङबी समतल बनाउने उपकरण। 110मा क्रेन, क्रेन नै भयो होइन, मुगौन गसुल उम्गिनन छाङबी, मुगौन गसुल गरौँ सामान, उम्गिनन ओसार्ने छाङबी उपकरण। 111को स्क्रेपर, स्क्रेपर है इङ्ग्लिस वर्डै हो यो पनि। थोरोए बाटोको फ्योमेनुल सतहलाई कुल्गनेगना कोट्याउने, कोट्याएर निकाल्ने अथवा फ्याङफ्याङ हागे हानन छाङबी समतल बनाउने उपकरण। अब 112मा खुलछाक्की, यसलाई एक्सकाभेटर पनि भन्छ, नेपालमा जेसिबी भन्छन् होइन, जेसिबी त ब्रान्डको नाम हो है। अब कुलछाक्की एक्सकाभेटरले के गर्ने हो त, ताङुल फागना जमिन खन्ने हो अथवा आमसगुल चट्टानलाई तुल्नन, तुल्थाबाट तुल्नन छाङबी भनेको छ प्वाल बनाउने उपकरण बनाएको छ। यसले प्वाल मात्र बनाउने होइन, त्यो चट्टानलाई बिचमा गटङ टङ हानेर टुक्र्याउने काम पनि गर्छ है। 113को रोड होइन, रोडले चाहिँ के गर्छ, हुगिना माटो अथवा मोरेरुल बलुवालाई ट्रके सिल्कना ट्रकमा लोड गर्ने अथवा उनबान हानन छाङबी ओसार्ने उपकरण। 114को दम्फु ट्रक, अब यो नेपालमा त ट्रिपर भन्छ होइन, डम्प ट्रक इङ्ग्लिसबाट हो यो पनि। हुगिना छागाल माटो अथवा गिटी दुङ्गुल इत्यादिलाई सिर लोड गरेर उम्बानानन ओसार्ने छार्याङ गाडी। 115 को कन्क्रिट मिक्सर ट्रक भनेको छ होइन, कन्क्रिट मिक्सर ट्रक भनेको पहिलाको किताबमा चाहिँ रेमिकन छा पनि भन्छ, रेमिकन कङ्क्रिटलाई त्यो घोल्दै घोल्दै ल्याउने। अनि यसको काम के हो त? कङ्क्रिट रुल सक्कुमेन्स, कङ्क्रिट मिसाउँदै उन्बानानन ओसार्ने छार्याङ गाडी। 116 को ट्र्याक्टर, ठुल्ठुलो चक्का भएको ट्र्याक्टर है, त्यो सानो हाते ट्र्याक्टरलाई चाहिँ के भन्छ? ख्यङुन्गी भन्छ। ट्र्याक्टरको काम के भयो? मुगौन छाङबिना, गह्रौँ गह्रौँ भारी भएको हैन भारी उपकरण अथवा मेसिनहरू अथवा छिमुल भारीलाई चाहिँ लोडलाई चाहिँ ख्यङिन हानन तान्ने ड्र्याग गर्ने छार्याङ गाडी। 117मा छिगे छा, यसलाई फकलिफ्ट भन्छ है। फकलिफ्टको काम के भयो त? मुगौन मुल्गनुल भारी सामानलाई थुर ओल्य उचालेर उनबानानन ओसार्ने छार्याङ गाडी। 118मा ग्रेड, यो पनि इङ्ग्लिसबाटै हो है, रोड बनाउने बेलामा युज गर्ने। ताङ फादागुल जमिनको भुइँ भनौँ न, जमिनलाई खोरुगना चिल्लो बनाउने अथवा छङ्नी हानन्दे मिलाउने बेला सायङ हानन छाङबी प्रयोग गर्ने उपकरण। 119 रोल, रोल इङ्ग्लिसबाटै भयो, ROLL roll. हुगिन माटो अथवा आसफाल्टु भनेको हाम्रो अलकत्र भन्छ नि, यहाँ चाहिँ मैले डामर लेखिदिएछु, आसफाल्ट नै लेखेको छु है, आसफाल्ट अलकत्र दुङ्गे इत्यादिको छेरेरुल कच्चा पदार्थलाई आप्चुक आगो हैन कम्प्रेस गरेर छिम्यनुल सतहलाई थाजिनन्दे मिलाउने बेलामा सायङानन प्रयोग गर्ने छाङबी उपकरण। अब 120 हेरौँ त, कङ्क्रिट पम्प ट्रक भनेको छ, कङ्क्रिट पम्प ट्रक है इङ्ग्लिसमा। कङ्क्रिट रुल कङ्क्रिटलाई खुजो मुरे संरचनाको फ्योम्यने सतहमा पुरिनन छाङबी छर्किने अब घोप्टाउने उपकरण। 121को आसफाल्ट साल्फोगी भनेको छ, हाम्रो त्यो पिच गर्दाखेरि त्यो आसफाल्ट होइन अलकत्र चाहिँ फिजाउने मेसिन भनौँ न। अनि आसफाल्टु होनामुरुल भनेको अलकत्र अथवा यहाँ लेख्नु त के लेखेको छ त होइन, अलकत्र आसफाल्टु होनामुरुल अलकत्र मिसाएको वस्तुलाई अनि थोरो फ्योम्यने बाटो अथवा सडकको सतहमा पुरिनन छर्किने छाङबी उपकरण। अब 122मा के छ? अत्तन साङवाङे देहान कुनै अवस्थाको बारेमा छुचुकुल अनुमान गेस माराल सुइता भन्न सक्नु, अनुमान कुनै अवस्थाको अनुमानबारे भन्न सक्नु भनेर बुझ्नु न है। ल साथीहरू, यो पाठ यति नै हो। कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। बिचबिचमा त्रुटि त्रुटि छ भने इए फाराम निदा जहिले बिग्रेको बिग्रेको गर्छ, जति हेरे पनि देखिँदैन, रेकर्डिङ गर्दा त देखिन्छ होइन। त्यही हो, जे भए पनि तपाईँहरूलाई नमो नमो खामसामिदा नाजुङे तो ओल्केयो, पछि फेरि आउनेछु। छालकेसेयो अन्य।